प्रिय विद्यार्थी भाइ बहिनीहरू, आरामै हुनुहुन्छ है। आज म तपाईहरुको माझ चाहिँ यो कन्डिसनल ट्रिग्नोमेट्रिकल आइडेन्टिटीको 7th video लिएर आएको छु। यो अप्सनल म्याथमेटिक्स हो। प्रिय विद्यार्थी भाइ बहिनीहरू, हामीले के कुरा बुझ्नुपर्छ भने म्याथमेटिक्स सिक्नको लागि म्याथमेटिक्स गर्नै पर्छ। म्याथमेटिक्स सिक्नको लागि म्याथमेटिक्स गर्नुभन्दा अर्को कुनै पनि विकल्प छैन। अत प्रिय विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले म्याथमेटिक्स गरेर सिक्नुहुन्छ, गरेर बुझ्नुहुन्छ। यो कुरा ध्यानमा राख्दै तपाईहरुले म्याथमेटिक्स प्र्याक्टिस चाहिँ गरिरहनुहोस् है र तपाईहरुको आफ्नो क्षमता अभिवृद्धि गरिरहनुहोस् है भन्दै मैले अब यो दुईवटा क्वेसन एकदम इम्पोर्टेन्ट जाँचमा आएका तपाईहरुलाई गरेर देखाइँदैछु। तपाईहरु एकैछिन कतै नगइकन मसँग बस्नुहोस् भनेर रिक्वेस्ट पनि गर्दैछु है त प्रिय विद्यार्थी भाइ बहिनीहरू। ल अब हिसाब हेरौँ है त। यो क्वेसन नम्बर 1 अब म तपाईहरुलाई गरेर देखाउँछु। ल हेर्नु कस्तो छ क्वेसन नम्बर 1 भनेको। ल हेर्नुहोस् है, यो क्वेसन नम्बर 1 गिभन that के छ भन्नुहुन्छ भने नि हामीले लेख्न पर्ने हे र गिभन that. ल हेर्नुहोस्, गिभन that के हो भने ल हेर्नुहोस्, अब a plus b plus c भनेको पाई रेडियन हो है। अब हामीले यसलाई अर लेख्यौँ भने के हुन्छ, यसलाई ए यसलाई बी अथवा हामीले पाई रेडियन माइनस सी पनि गराउन सकियो। यो एकदम इम्पोर्टेन्ट कन्डिसन हो। यसमा हामीले साइन लगायौँ भने के हुन्छ हेर्नु है, ए प्लस बी र यसमा पनि साइन लगायो भने साइन कति भयो, पाई रेडियन माइनस सी भयो। यो भनेको साइन के हुन्छ भन्नुहुन्छ भने 180 डिग्री माइनस सी हुन्छ। यो भनेको साइन सी हुन्छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, यही कन्डिसनमा तपाईहरुले कस लाउनु भयो भने cos A plus B equal to cos कति हुन्छ, यहाँ पनि पाई रेडियन माइनस सी हुन्छ। यहाँ पनि हामीले लेख्न सक्छौँ cos 180 degree minus C लेख्न सक्छौँ। यो भनेको फर्मुला cos C हो। विद्यार्थी भाइ बहिनीहरू, हामीले यहाँनिर फर्मुला के जान्नुपर्छ भने नि तपाईहरुले क्लास 9 मा पढ्नुभएको हेर्नु, साइन 180 डिग्री माइनस थीटा भनेको साइन थीटा भनेर हामीले बुझेका छौँ है। अनि त्यस पछाडि गएर के बुझेका छौँ भने cos 180 degree minus theta भनेको माइनस cos theta भनेर बुझेका छौँ। यो क्लास 9 मा बुझेको फर्मुला हो, यो तपाईहरुले मनमा राख्नुहोस्। अझै म तपाईहरुलाई के भन्छु भने साइन 190 डिग्री, 100 होइन कि 90 डिग्री माइनस थीटा भए के हुन्छ, 90 डिग्रीमा यो cos theta हुन्छ। अनि cos 90 degree minus theta भइदियो भने यो चाहिँ साइन थीटा हुन्छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, यो तपाईहरुले पढेको फर्मुला हो। यति फर्मुला जान्नुभयो भने पनि तपाईहरुले यो हिसाब कम्प्लिट गर्न सक्नुहुन्छ है। अब हेर्नु, त्यसो भए यसैलाई हामीले के गर्ने त, यसलाई हामीले 2 ले डिभाइड गरेर लाउँदा साइन के हुने भयो, ल हेर्नुहोस्, यो a plus b upon 2, यसलाई छुट्याएर लेख्न पनि सकिन्छ, a by 2 plus b by 2 अथवा कति भयो साइन। यहाँ हेर्नु, यहाँ यसलाई 2 ले डिभाइड गर्दा 90 डिग्री भयो, माइनस सी बाई 2 भयो, तपाईहरुले देखिहाल्नु भयो। यो भनेको साइनको हुँदा cos c by 2 हुन्छ। यसैमा फेरि तपाईहरुले cos लगाइदिनु भयो भने के हुन्छ त भन्दाखेरि a plus b cos को भयो अपन 2 भइदियो भने अब कति भयो त cos कति 90 डिग्री, यसैमा लाउँदा अनि 90 degree minus c by 2 भयो। यो भनेको साइन कति भयो हेर c by 2 भयो। यिनी हामीले हिसाब गर्दा जान्नुपर्ने कुराहरू हुन्, तपाईहरुले जान्नुहोस् है। यिनी फर्मुलाको बेसमा हामीले यो हिसाब बनाएका हौँ, गरेका हौँ।
अब यदि तपाईहरुले क्वेसन पेपरमा पनि लेख्नुपर्छ। त्यसपछि हाम्रो कुन सुरु भयो त? लेफ्ट ह्यान्ड साइड सुरु भयो। प्रिय विद्यार्थी भाइ बहिनीहरू, लेफ्ट ह्यान्ड साइडमा के छ भने साइन के भयो? A upon 2 plus sine कति भयो? ए र साइन बी अपन 2 प्लस कति भयो? यहाँ साइन सी अपन 2 भयो। तपाईहरुले देख्नुभयो हैन। अब यो हिसाब गर्दा प्रिय विद्यार्थी भाइ बहिनीहरू अलि फरक टाइपको छ। यसलाई कसरी गर्ने भने एउटा ट्रिक चाहिँ एप्लाई गरौँ है त। यहाँ के एउटा ट्रिक छ भने 1 माइनस 1 प्लस के गरौँ भने हेर यो हेर्नुस् है, ए अपन 2 प्लस कति भयो? अब 1 मा ए अपन 2 साइन कति भयो? Sine b upon 2 plus कति भयो? हे र साइन सी अपन 2 भयो। देख्नुभयो हैन। अब तपाईहरुले के गर्ने भने 1 माइनस ए लाई के गर्नुस् भने साइन हे र पाई रेडियन अपन 2 गर्नु प्लस साइन के गर्नु भने ए अपन 2 गर्नु प्लस साइन के गर्नु हे र बी अपन 2 गर्नु प्लस साइन के गर्नु यहाँ सी अपन 2 गर्नु है। तपाईहरुले सुन्नुस्, यो 1 माइनस 1 चाहिँ ट्रिक हो। म्याथमा 1 माइनस 1 एड गर्नु भनेको 0 एड गर्नु हो। 0 कुनै पनि ठाउँमा एड गरेर केही पनि हुन्न। हामीले यो हिसाब गर्ने एउटा टेक्निक के थियो, 1 माइनस 1 राख्यौँ भने यो यस्तो कन्डिसनमा आयो। अनि यो भनेको अर्को के हो त, sine pi radian upon 2 भनेको साइन कति हो, 90 डिग्री हो। यो भनेको 1 है। यो तपाईहरुले बुझ्नुभयो। अब हेर्नु, 1 माइनस 1 भनेको 0 हो, 0 जेमा जोडे पनि केही भएन। Sine pi radian upon 2 भनेको साइन 90 डिग्री हो, साइन 90 डिग्री भनेको 1 हो। यो म्याथमेटिक्स गर्दाखेरि के रहेछ त, यहाँनिर एउटा ट्रिक भयो, हामीले बुझिहाल्नु है। यो म्याथमेटिकल ट्रिक हो, तपाईहरुले बुझ्नुहोस्। अब बुझिसकेपछि के गर्नु भने नि, अब यसलाई यहीँ छोड्नुहोस् त यसलाई, अनि के गर्नुहोस्, यसलाई साइन के गर्नुहोस्, पाई रेडियन अपन 2 गर्नुहोस्, माइनस के गर्नुहोस्, साइन ए अपन 2 गर्नु। हेर यो एउटा पार्ट बोन हो है। अब यसलाई दुवै प्लस छन्, केही गर्नु परेन। बी अपन 2 प्लस साइन कति भयो, हेर है सी अपन 2 गर्न तपाईहरुले देख्नुभयो। अब हेर्नु यसलाई कसरी गर्नुहुन्छ भन्नुहुन्छ भने नि, यसलाई sine C minus sine D को फर्मुला खोल्नु, साइन सी माइनस साइन डी को यो फर्मुला खोल्नु है त। साइन सी माइनस साइन डी को फर्मुला खोल्दा यसलाई के हुन्छ, अब पहिला 2 हुन्छ, कस हुन्छ, हेर्नुस् है। अब pi radian minus plus A upon कति भयो, यहाँ 2 भइसकेपछि sine C 2, sine C minus 2 cos C plus D upon 2, यो अपन 2 छ, फेरि अपन 2 हुँदाखेरि यहाँनिर कति हुन्छ, 4 हुन्छ। अब फेरि साइनको के भयो त, साइन यही लाउँदा pi radian minus A upon 4 भयो है। अब यसमा लाउँदा फेरि के खोल्नु त, sine C plus sine D खोल्नु, खोल्दाखेरि कति हुन्छ, तपाईँहरू यहाँसम्म आउनुभयो भने फेरि के गर्नुहोस्, cos C minus cos D को फर्मुला खोल्नुहोस्। खोल्दाखेरि के हुन्छ ल हेर्नु, 1 minus 2 sine pi radian minus A upon 4 भयो। यो खोल्दा कति हुन्छ, sine cos C minus cos D को फर्मुला दुवै साइनमा छ, हेर्नुहोस् है। यहाँ हेर्नु फर्मुला, यहाँ हेर्दाखेरि कति छ त, अब 2 साइन यहाँ नै 4 छ भने अब कति हुन्छ, pi radian plus A plus B minus C भयो, अपन यहाँ कति 4 4 भएको हुनाले 8 भयो। अनि यहाँ साइन कति भयो त, पहिला B minus C D minus C छ, त्यही भएर डी माइनस सी अगाडि राख्नुहोस्, माइनस पाई रेडियन र माइनस ए भयो, अपन कति भयो त 8 भयो। तपाईहरुले राख्नुभयो है। अब राख्नुभयो भने अब कसरी गर्नुहुन्छ भन्नुहुन्छ भने ल हेर्नुहोस् है, अब 1 भयो माइनस 2 साइन कति भयो त? पाई रेडियन माइनस ए भइदियो, अब 4 भइदियो हैन। अब यहाँ हेर्नु ए प्लस बी, एकदम ध्यान दिनुहोस्, ए प्लस बी भनेको पाई रेडियन माइनस सी हुन्छ यहाँनिर। हेर्नुहोस् है, अब तपाईलाई बुझाउँछु। A plus B plus C भनेको त पाई रेडियन हुन्छ, बुझिहालिएको छ। अब ए प्लस बी यो मात्रै भन्दा कति रह्यो? ए प्लस बी भनेको पाई रेडियन माइनस कति भयो? सी भयो। यहाँनिर अब तपाईहरुले बुझ्नुभयो है। अब त के कुरा बुझ्नुभयो भने यहाँनिर 2 साइन यहाँ पाई रेडियन यो दुईटालाई के भयो त? Plus pi radian minus C भयो, यो सी भयो, तलपट्टि 8 आयो, देख्नुभयो है। यहाँनिर के आयो त भन्नुहुन्छ भने नि, अब साइन त साइन छ। अब हेर्नुहोस् है, अब तपाईहरुले अब बी यही राख्नुहोस्, माइनस कमन लिएर सी प्लस ए गर्नु, माइनस पाई रेडियन गर्नु, अपन कति गर्नु त? हेर एस अपन 8 भयो। तपाईहरुले बुझिहाल्नुभयो हैन। अब हेर्नु कति आउँछ त? 1 माइनस 2 साइन, अब यहाँ यसो लेखाइ मिलेन है, अब यसो लेखाइ मिलेन, यहाँ हेर्नुहोस्। अब 1 माइनस 2 साइन यहाँ pi radian minus A upon 4 भयो। अब कति भयो? यो जोड्दाखेरि त 2 साइन कति भयो? 2 pi radian minus 2 C upon 8 भयो है। अब यहाँ काट्दा कति भयो त? यहाँनिर साइन के भयो प्रिय विद्यार्थी भाइ बहिनीहरू? यो भनेको पाई रेडियन माइनस बी भयो, यो बी भयो माइनस कति भयो? पाई रेडियन माइनस बी भयो। यो भनेको कति हो? माइनस कति भयो? पाई रेडियन अपन कति भयो त? यहाँनिर 8 भयो, देख्नुभयो नि। अब हेर्नु 1 माइनस 2 साइन हेर pi radian minus A upon कति भयो त? यहाँ 4 भयो। यहाँ हेर्नुहोस् है, अब 2 साइन 2 लिएर कमन लिएर 2 कमन लिएर काट्दा pi radian minus C upon 4 भयो। अब यहाँ कति भयो त? साइन के भयो त? हेर साइन कति भयो? अब B minus pi plus B minus pi radian upon कति भयो त? 8 भयो। तपाईहरुले देख्नुभयो हैन। अब यहाँ कति भयो त? 1 minus 2 sine pi radian minus A upon 4 भयो। अब कति भयो त? यो भनेको 2 sine pi radian minus C भयो है। यसलाई बीबी जोड्दा 2 भयो भन्दा साइन कति भइदियो त? साइन अब 2 B minus 2 pi radian upon कति हुन आयो? 8 हुन आयो। यो भनेको सुन्नु, अब 1 माइनस 2 साइन कति भयो? यहाँ हेर्नु sine pi radian minus A upon 4 भयो। अब कति भयो? यहाँनिर 2 साइन भयो, sine pi radian minus C upon 4 भयो। यो के भयो त? 2 2 काटेर जाँदा साइन कति भयो? B minus pi radian upon यहाँ का 4 भयो। सिम्प्लिफाई गर्दा अब हेर्नु है, अब हामीले यहाँबाट एक लाइन हामीलाई माथि मिलेन, नमिलेपछि हामीले कसरी गरौँ? ल हेर्नुहोस् है त। अब हेर्दा कसरी गर्नु भने ल हेर्नुहोस् है, अब 1 minus 2 sine pi radian minus के भयो? A upon 4 छ। यहाँनिर कति आयो त? हेर 2 साइन, हेर सबैमा हाम्रो क्वेसनमा के छ त? यहाँनिर सुरु गर्ने बेला पाई रेडियन माइनस बी छ, यहाँनिर बी माइनस पाई रेडियन छ। यसको लागि हामीले के गर्नुपर्छ भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, यहाँ एउटा फर्मुला छ, हेर्नु। साइन माइनस थिटा भनेको माइनस साइन थिटा हुन्छ, कसको माइनस थिटा भनेको कस थिटा हुन्छ, हराउँछ, कसको हराउँछ तर साइनको चाहिँ अगाडि आउँछ। यसलाई हामीले के बी माइनस पाई रेडियनलाई पाई रेडियन माइनस बी बनाउँदा एउटा माइनस के हुन्छ यहाँ आउँछ। यी सबै मल्टिप्लाई फर्ममा छन्, त्यो माइनसले यो माइनसलाई मल्टिप्लाई गर्दा यहाँनिर के हुन्छ त प्लस हुन्छ।
यो 2 ले 2 लाई मल्टिप्लाई गर्दा 4 हुन्छ। अब हेर्नु हामीले के गर्यौँ त, अब यसलाई प्लस गराउन पाइयो। भनेपछि अब कति भयो त, 2 साइन के भयो त, पाई रेडियन माइनस बी हो। अब एउटा pi radian minus c upon 4 भयो, अर्को साइन कति भयो, pi radian minus b upon 4 भयो। यसलाई हामीले यस्तो लेख्यौँ है। अब हेर्नुहोस् त, अब के छ, 1 प्लस यो 2 ले 2 ले मल्टिप्लाई गर्दा 4 भयो, sine pi radian minus a upon 4, sine कति भयो, pi radian minus b upon 4, यहाँ कति भयो, sine pi radian minus c upon 4 भयो। यो तपाईहरुले देख्नुभयो है। अब हामीले यो यहाँले चाहिँ सुरु गरेका हौँ नि, यहाँले चाहिँ सुरु गरेको तपाईहरुले अब देख्नु भएको छ, बुझिहाल्नुभयो। अघि यहाँले चाहिँ सुरु गरियो। यो चाहिँ हाम्रो एलएचएस पार्ट हो। यता लेखेको थिएँ मैले, यता लेखेँ है त। अब हेर्नु, यो भनेको एसईमा आएको एउटा प्रुभड हो, एउटा PROVD proved भयो। प्रिय विद्यार्थी भाइ बहिनीहरू, यही क्वेसन टोटल दिएर तपाईहरुलाई यो प्रुभ गर्न पनि भन्न सक्छ है। यो भनेको के हो त, 1 प्लस 4 पाई रेडियन माइनस ए भनेको त b plus c upon 4 हो नि। यो भनेको कति हो, साइन हो। यो के भयो, यो भनेको a plus c upon 4 हो। यो भनेको के हो, साइन कति हो त, फेरि a plus b upon 4 हो। हेर एन्सर यो पनि सोध्न सक्छ है। अब यहाँ हेर्नु, हेर प्रुफ है। ल हेर्नुहोस्, किताबले एसीमा सोधेको त यो हो, तपाईहरुले जानिसक्नुभयो हैन। तर है यसलाई एक स्टेप बढाएर यस्तो गराएर b plus c upon 4 a plus c upon 4 a plus b upon 4 गराएर यसलाई सोध्न पनि सक्छ प्रिय विद्यार्थी भाइ बहिनीहरू। ल है, यस्तो सोध्न पनि सक्छ। अब तपाईहरुले देख्नुभयो नि है। अब हामीले यो क्वेसन मजा तरिकाले गर्यौं। अब हामीले सेकेन्ड नम्बर गरौँ है त। अब हामीले सेकेन्ड नम्बर गरौँ। यो सेकेन्ड पनि एसईको 2062 मा आएको क्वेसन हो, एकदम इम्पोर्टेन्ट छ, फेरि यसलाई पनि गरौँ है त। यसको अब पनि हामीले के गरौँ, लेफ्ट ह्यान्ड साइड सारौँ। लेफ्ट ह्यान्ड साइड सार्दा कति हुन्छ, ल हेर्नुहोस् है, sine A cos B cos C, cos B cos C, फेरि अर्को प्लस कति भयो, sine B cos C cos A plus sine C cos A cos B। हेर क्वेसन त लेफ्ट ह्यान्ड साइड त यो हो। अब यी कन्डिसनहरू हामीलाई युज गर्न पर्छ, लेखौँ है। अब सुन्नु, अझै पनि युज गर्न पर्ने कन्डिसन आयो भने हामीले फर्मुला लेख्नेछौँ। अब हेर्नु त प्रिय विद्यार्थी भाइ बहिनीहरू, यसमा एउटा के कमन छ भने यहाँ सी कस सी दुवैमा कमन छ। यो कुरा यी दुईटाबाट कमन लिएर आउँदाखेरि पनि यो के छ, यो दुईटामा कमन लिन खोज्ने हो भने sine C cos A cos B है। अब यहाँनिर कसै कसै कमन लिएर गरे पनि हुन्छ, अथवा यी फर्स्ट दुईटामा जे कमन आउँछ त्यो लिएर गरे पनि हुन्छ। अब यता ब्याक साइडबाट कमन लिन भन्दा अगाडितिरबाट कमन लिँदा अलि देख्दा पनि राम्रो, गर्न पनि सजिलो हुने भएको हुनाले मैले यता अगाडि कमन लिएँ। हेर्नु त के कमन आउँछ, दुवैमा कस सी कमन आयो। हेर्नुहोस् है, साइन ए कस बी है, साइन ए कस बी, यहाँ कस ए, यहाँ साइन बी। हेर यहाँ तपाईहरुले यस्तो देख्नुभयो। अनि हेर्नु साइन सी भयो, यहाँ कस के ए भयो, यहाँ कस के भयो बी भयो, तपाईहरुले देखिहाल्नु है। अब हेर्नु तपाईहरुले 9 क्लासमा एउटा फर्मुला पढ्नु भएको छ, त्यो फर्मुला के हो भने हेर्नुस् है, sine A plus B छ भने साइन ए यहाँ कस बी यहाँ प्लस कस ए यहाँ साइन बी भन्ने फर्मुला तपाईहरुले 9 क्लासमा पढ्नु भएको छ। साइन ए प्लस बी भनेको sine A cos B plus cos A sine B हो। हो, यही कन्डिसन यहाँ देखा पर्यो नि, देखा पर्यो नि। अब यही कन्डिसन देखा पर्यो भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब हामीले के लेख्छौँ त? कस सी भयो, यो त साइन कति भयो? ए प्लस बी भयो। तपाईहरुले देख्नुभयो यो कति भयो त? हेरै साइन सी भयो, यहाँ कस के भयो? ए भयो, यहाँ कस के भयो? बी भयो। अब साइन ए प्लस बी भनेको त यहाँ हामीले साइन सी हो भनेर देखिसकेका छौँ है। अब कस कति भयो? कस सी भयो, साइन यहाँ सी भइदियो, अब प्लस कति भयो? साइन सी भयो, यहाँ कस कति भयो? ए भयो, यहाँ कस कति भयो? बी भयो। तपाईहरुले देख्नुभयो। अब दुवैमा तपाईहरुलाई के कमन आउँछ भन्नुहुन्छ भने साइन सी कमन आयो, यो लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा प्लसबाट हैन। यहाँ कति आयो? कस सी आयो। यहाँ कति आयो त? कस ए, यहाँनिर कस बी आयो। हेर यो आयो, तपाईहरु देख्नुभयो हैन। अब हेर्नु साइन सी त यो भयो हैन। अब कस सी भनेको के हो? कस सी भनेको यहाँ हेर्नुस्, यो माइनस छ नि, कस सी भयो, यता ल्याउने हो भने यो माइनस यता ल्याउने हो भने अथवा दुवैतिर माइनसले मल्टिप्लाई गर्ने हो भने minus cos A plus B भनेको कस सी हुन्छ। कस सी भएपछि अब हामीले यसलाई के लेख्न सक्छौँ? माइनस ए र कस ए प्लस बी लेख्न सक्छौँ। यहाँनिर कस ए र कस बी भनेर तपाईहरुले देखिहाल्नुभयो। अब प्रिय विद्यार्थी भाइ बहिनीहरू, तपाईलाई मैले स्टेप अनुसार यो सिकाउँछु। अब तपाईहरुलाई कहाँ गएर सिकाएँ भने ल हेर्नुहोस्, अब मैले यहाँको कन्डिसन केही मेचेँ र यहाँ तपाईहरुलाई एउटा केही कुरा सिकाउन थालेँ है त। यी तपाईहरुले बुझिसक्नु भएको छ हैन। अब तपाईहरुलाई मैले के कुरा बुझाएँ यहाँ भने ल हेर्नु, अब हेर्नु है त, सुन्नु, कस ए प्लस बी को फर्मुला सुन्नु। ए कस ए प्लस बी को फर्मुला 9 क्लासमा पढे अनुसार के हो त? यहाँ अगाडि माइनस छ, पहिला माइनस नलेख्नुस्, पहिला माइनस नलेख्नुस् है। अनि त के लेख्नु त? कस ए कस बी अनि के भयो यसको minus sine A sine B भनेर हुन्छ। ल हेर्नुस् है, कस ए प्लस बी को फर्मुला यो हुन्छ, यो माइनस यहीँ छ। अब यसले खोल्दाखेरि के हुने भयो त? यहाँ माइनस के हुने भयो? कस ए कस बी हुने भयो। यहाँ माइनस माइनस के हुने भयो? साइन ए हुने भयो। यहाँ कति हुने भयो त? साइन बी हुने भयो। भनेपछि यहाँ के फर्मुला लाउने भयो त? अब यहाँ ए साइन सी भयो। अब यो खोल्दा के हुने भयो? ल हेर्नुस्, यो खोल्दाखेरि अब माइनस कस ए, अब खोल्दा के हुने भयो? अब यहाँ कति हुने भयो हेर्नु, cos A, cos A cos B है, यो हुने भयो। फर्मुलामा माइनस हुन्छ, फेरि यो माइनसले खोल्दा यहाँ प्लस के हुन्छ त? यहाँ साइन ए साइन बी हुन्छ। अनि यो देखिहाल्नु भयो यहाँ तपाईले। अनि यो कस ए कस बी त छँदैछ, कस ए कस बी छँदैछ, तपाईहरुले देखिहाल्नु भयो। अब हेर्नु, यो सबै पार्ट र यो सबै पार्ट तपाईहरुले क्यान्सल गर्न पाउनुहुने भयो। क्यान्सल गरिसकेपछि अब के रह त? यहाँ साइन सी र यहाँ के रह त? साइन ए र यहाँ के रह त? साइन बी र देख्नुभयो। अब मल्टिप्लाई गर्दा कति भयो त? साइन ए भयो, साइन कति भयो? बी भयो, यहाँ कति भयो? साइन सी भयो। भनेपछि त यो के भयो त हाम्रो अब आयो प्रुफ के भयो? Sine A sine B sine C आ गया, साइन सी आयो, यो राइट ह्यान्ड है साइड भयो, यो के भयो? प्रुफ भयो। प्रिय विद्यार्थी भाइ बहिनीहरू, ल तपाईहरुले यो क्वेसन पनि राम्रोसँग बुझ्नुभयो है। यो क्वेसन तपाईहरुले राम्रोसँग बुझ्नु भएको हो भने अब फेरि अर्को क्वेसनको लागि तपाईहरुले प्रतीक्षा गरेर बस्नुहोस्। म यस्तै इम्पोर्टेन्ट एसईमा आएका र अब पनि आउन सक्ने क्वेसनहरू लिएर आउनेछु। अहिले म तपाईहरुबाट यो भिडियोबाट टाढा हुन्छु। सब्स्क्राइब गर्न, कमेन्ट गर्न र भिडियो हेर्न चाहिँ तपाईहरुले पटक्कै नछुट्नु होला, नछुटाउनु होला है त। अर्को भेटमा फेरि हाम्रो भेट हुने नै छ। मैले सुरुमा भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुको नजिक नजिक हुँदै आइरहेको एसई एक्जामिनेसनको लागि मैले उत्तरोत्तर प्रगतिको मंगलमय कामना पनि भन्दैछु र अर्को के कुरा गर्दैछु भने तपाईहरुले म्याथमेटिक्स सिक्न म्याथमेटिक्स गर्नै पर्छ, अर्को कुनै विकल्पै छैन म्याथमेटिक्स सिक्ने। अत प्रिय विद्यार्थी भाइ बहिनी होस्, म्याथमेटिक्स गर्नुस्, गर्नुस्, नथाक्नुस्, गर्नुस् भन्दै बिदा है त।